र यसै कार्यक्रमका प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूहरू र मञ्चमा विराजमान रहनुहुने सम्पूर्ण आआफ्नो स्थानबाट प्रतिनिधित्व गरेर यहाँ आउनुभएका अतिथिगण र यसै विमोचन कार्यक्रमको लागि सफलता बनाउनको लागि यहाँ उपस्थित हुनुहुने सम्पूर्ण बाबुआमाहरू, दाजुभाइ, दिदीबहिनीहरू, नानी बाबुहरू, त यहाँ आज म एउटा छाँटो मेरो परिचयबाट म सुरु गर्न चाहन्छु। म टु घ्याब्रेङ तमु युल नेपाल केन्द्रीय कार्य समितिका अध्यक्ष कृष्णबहादुर टु घ्याब्रेङ तमु। र म यहाँ भन्नु त धेरै कुराहरू थिए, तर समय धेरै नै अभाव छ। तसर्थ हाम्रो बिच आज विशेष व्यक्तित्वहरू हुनुहुन्छ। हाम्रो संस्कृतिविद डाक्टर जगमानज्यू, इन्द्रबहादुर गुरुङज्यूहरू हुनुहुन्छ। त उहाँहरूको भनाइ हामीले सुन्नु नै पर्छ र हामीहरूको समय पनि बचाएर उनीहरूलाई राखेर म खालि यहाँहरूलाई के भन्न चाहन्छु भने आज जुन घ्याब्रेङ पुस्तक विमोचन भएको छ त यसले जथा मलाई एकदमै खुसी लागेको छ। म अहिलेसम्म यो उमेर हुँदाखेरि मैले जति सामाजिक कामहरू गर्दाखेरि एउटा खुर्कीलाई चाहिँ आज बल्ल चाहिँ सफलता भए जस्तो मलाई लागिरहेको छ। कारण मैले यो टु घ्याब्रेङ तमु युल नेपाललाई संस्थागत गर्ने क्रममा हाम्रो नेपाल अधिराज्यभरिको टु घ्याब्रेङहरूलाई एउटा ठाउँमा चाहिँ गोलबन्द बनाएर एउटा सङ्गठित बनाएर आइराखेको अवस्थामा मलाई के लागिरहेको थियो भने अहिलेसम्म हाम्रो गुरुहरूले आफ्नो मुखारर मात्रै सीमित छ। पे भनौँ अथवा सिङ्गो तमु जातिको इतिहास यही पोचु घ्याब्रेङको कण्ठस्थमा मात्रै सीमित छ। हामीले भोलि यहाँ भन्छ हाम्रो बुढा पुरानाहरूको भनाइ के हो त भन्ने, उहाँहरूको भनाइ के छ भने पेम हसन लमजुङ पोचोको याद हो, छ्याम हसन कास्की सिक्लेस याद हो, इतिहासमा हसन गोर्खा याद भन्ने एउटा उहाँहरूको भनाइहरू छ भने त आज हामी यो अवस्थामा यो 21औँ शताब्दीमा टेकेर पनि हामीहरूमा चाहिँ हाम्रो पेछाहरूको दस्तावेज छैन। त्यो मात्रै नभइकन तमु जातिको इतिहासको कुनै दस्तावेज छैन। कुनै किताबमा हामीले हाम्रो सिङ्गो तमु जातिको इतिहास खोज्नु पर्यो भने कुनै किताब भेटन्न। विडम्बनाको कुरा अहिले शताब्दी 21औँ शताब्दीमा हामी आएर पनि हाम्रो लिपि छैन। लिपि नभएको कारण हामीले यो कुनै कुराहरूको दस्तावेज बनाउन सकेको छैन। र त आज यो एउटा हाम्रो पोचोको पेलुसङ लगायत टु घ्याब्रेङ तमु युल नेपाल पोचोको अथवा लमजुङले जुन एउटा यो आफ्नो पेहरू आफूले जुन दिनरात फगाल्छ त्यो पेहरू आफ्नो आफ्नो यो मनमा मात्रै सीमित थियो भने आज त्यसलाई एउटा किताबमा उतारेर एउटा दस्तावेज बनाउनु हामी सफल भएको छौँ। र अर्को कुरा मलाई के लाग्छ भने यसले अब चाहिँ हाम्रो गुरुहरू मान्छे त हराएर गए पनि आज वा भोलि कता न कता चाहिँ नि हाम्रो गुरुहरू लोप हुँदै गए पनि सायद त्यो किताब जिउँदो रहन्छ होला जस्तो मलाई लागिरहेको छ। र अर्को एउटा कुरा मलाई एउटा खड्केको कुराहरू यसको सँगसँगमै फेरि हामी एउटा दिनदिनै एकपट्टिको चाहिँ नसालाई चाहिँ हामी सम्हाल्छौँ भने एकतिरको के अरे समस्याहरू एकतिरको नसा चाहिँ तल खस्किएर गइराखेको अवस्था छ। भन्नुको मतलब म पनि हिजो यही घनपोखरा डाँडामा जन्मिएको छोरा हुँ। त आज त म आफ्नो बसाइसराईको ग्राममा यहाँबाट नवलपुर जस्तो इन्डियाको बोर्डर नजिक पुगेर म बसे तापनि मेरो मन यही ठाउँमा छ, म यहीँ हुर्किएको हुँ। त्यसो भएर म आज अति नै खुसी र गर्व लागेको कुरा राखिरहेको छु यहाँ। त अहिले भाषा पनि अलिकति हिजोको भन्दा आज खस्किँदै गइरहेको अवस्था छ। कारण के त भन्दाखेरि हिजो खसकुरा भन्ने कुरा म भर्ती हुँदाखेरि खसकुरा जानेकै थिएन, मेरो आमा बाउले सिकाएको पनि थिएन, जानेको पनि थिएन, उहाँहरूले खुदै जान्ने थिएन। तर आजको नानी बाबुहरू उनीहरू जम्मा भए पनि खालि खसकुरा मात्रै गर्छ, तमु भाषा गर्दैन उनीहरूले। त्यसैको सँगसँगमा आमा बाबु पनि त्यही खसकुरामा चाहिँ कुरा गर्न थालिरहेको अवस्था छ। तसर्थ भोलि हामी एउटा कुरालाई सम्हाल्छौँ भन्दाखेरि अर्को कुरा चाहिँ लोप भएर नजाओस् र यो कुराहरू पनि हामीले बेलैमा सचेत हुनु आवश्यक छ। त मलाई के लाग्छ भने यो पोजु घ्याप्रेहरूले एउटा किताबमा आफ्नो कण्ठस्थ पेहरूलाई एउटा दस्तावेजमा उतारेछ भने भोलि त्यो जस्तो अब पेम पोजोको जाऊ भने जस्तै अब भोलि त्यो भाषा खोज्नु कहाँ जाने त? त्यो भाषा पनि त्यो दस्तावेजमा चाहिँ जीवित रहन्छ मलाई लागेको कुरा। किनभने त्यहाँ गुरुङ भाषा छ, अलिक केही त्यसमा चाहिँ चौँ भाषा मिसिएको होला, तर त्यो भाषा सब उहाँले जुन फलापेको पेयहरू छ त्यो सबै गुरुङ भाषामा छ। त्यसो भएर एकतिर त्यसको पनि संरक्षण भएको म महसुस गरिरहेको छु। तसर्थ यहाँहरूले पनि यो अहिले बेलैमा पनि हामी यो कुराहरूलाई अलिकति सचेत गरेर आफ्नो बाबु नानीहरूलाई पनि आफ्नो भाषालाई सिकाएर राख्यो भने भोलि हामी चाहिँ पस्ताउनु पर्ने अवस्था नहोला भन्ने चाहिँ मैले ठानेको छु। र म यति भन्दै मेरो यहाँ अरू वक्ताहरू धेरै नै हुनुहुन्छ, तसर्थ मैले मेरो समय पनि उहाँहरूलाई बजाएर म यो दुई शब्द यहीँ नै भेट मार्न चाहन्छु। जय पेलुसङ।